बिक्री हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर मैले त्यो एउटा राखेको हो।
हजुर, भनेको कति जति पैसामा दिनुहुन्थ्यो तपाईँको सोच के छ?
होइन, त्यो पैसा यति उति भनेर मैले केही पनि थाहा थिएन होइन।
किडनी चाहिएमा सम्पर्क गर्नुहोला भनेर लेख्नुभयो नि, त्यो लेख्न कसको कोठामा, आफ्नै कोठामा बसेर त्यो कापी कलम कहाँ जुटाउनु भयो?
म कोठामा कहीँ पनि बसेको छैन सर, म रोडमै बसेर लेखेको हो। कतिको जति मैले पेपरहरू किनेको थिएँ होइन, 30-35 रुपियाँको।
हजुर,
अब यो पनि यहीँ छ लेखेको चिजहरू पनि म किन हजुरलाई झुटा बोल्नु होइन, यो मेरो खल्तीमै छ।
ए हो देखाउनु।
मैले टाँसेको चाहिँ बालकुमारीदेखि कलङ्गी खसी बजारसम्म हो, टेकुदेखि तपाईँको बानेश्वरसम्म, नयाँ बानेश्वर पुरानो बानेश्वर, त्यतै 3-4 महिना जति भनौँ नि भयो।
हजुर, ए हजुर,
अहिले चाहिँ मलाई गाह्रो होइन, म लास्टै गाह्रो छ सर। म आफै सोसाइटी गरेर मरौँ कि भन्नेसम्म पुगेछ सर। मैले कति दिन त्यस्तो सोचेँ, कति दिन मैले घाँटीमा बाँधे समेत। अब मैले यसो त्यो बाँध्ने बित्तिकै मलाई ऋणको याद आयो, ए मेरो यति ऋण छ, भोलि मेरो छोरा छ, एउटा सानो छ, अनाथ छ होइन, नाबालक छ, भोलि उसलाई गाह्रो हुन्छ, त्योभन्दा त मैले रोगमा केही गरेर म गरौँ कि भनेर मैले त्यहाँसम्म सोचेँ होइन। स्योर सर, म त अझै पनि बेचिरहेको छु। म कोही आएको कुरा स्योर, मैले भने नि हिजै मसँग कुरा गरेर जानुभएको छ।
अहिले बेच्नुहुन्छ?
मैले के गरेर जाने सर, म यो परिस्थितिमा पुगिसकेपछि मैले एउटा।
दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला म जगबिरे गुरु धामीसँग छु, जसले आफ्नो किडनी बेच्नको लागि किडनी चाहिएमा सम्पर्क गर्नुहोला भनेर आफ्नो नम्बरसहित विभिन्न सडकका पेटी पेटीमा टाँस्नुभयो र अहिले मिडिया लगायत विभिन्न ठाउँबाट उहाँको खोजी भइरहेको छ। आफ्नै किडनी बेच्न प्रचार गर्दै विज्ञापन गर्दै हिँड्नुको कारण के हो, त्यसभित्रको रहस्य के छ, उहाँको जीवनयात्रा, भोगाई लगायतको विषयमा आज हामी जगबिरे गुरु धामीसँग कुराकानी गर्दैछौँ। दाइ नमस्ते, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुर, कति वर्षको हुनुभयो तपाईँ?
म 33 वर्ष।
33 वर्ष हुनुभयो। 33 वर्षमा जुन अहिले तपाईँले विज्ञापन गर्नुभएको छ, किडनी चाहिएमा सम्पर्क गर्नुहोला भनेर आफ्नो नम्बर राख्नुभएछ होइन, यो देखेर मानिसहरू छक्क परिरहेका छन्, किन राख्नुभयो?
उद्देश्य भनेको मेरो के होइन, मैले एउटा म समस्यामा परेँ होइन, समस्यामा परेको भएर मैले अब त्यो हुन्छ, यो यसको यस्तो यस्तो हुन्छ भन्ने मैले सुनेको थिएँ होइन, बिक्री हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर मैले त्यो एउटा राखेको हो।
हजुर हजुर हजुर, भनेको कति जति पैसामा दिनुहुन्थ्यो तपाईँको सोच के छ?
होइन, त्यो पैसा यति उति भनेर मैले केही पनि थाहा थिएन होइन।
हजुर,
अब भन्नेले कसैले अब राम्रो मान्छे पायो भने यति पनि आउँछ, उति पनि आउँछ, यस्तो पनि हुन्छ, उस्तो पनि हुन्छ भन्ने चाहिँ सुनेको थिएँ होइन।
कतिसम्म हुन्छ भन्ने सुन्नुभयो?
अब हुन्छ, राम्रो मान्छे आयो भनेपछि राम्रै पाउँछ भन्ने सुनेको थिएँ, यति उति चाहिँ भन्न सुनेन, अब राम्रै आउँछ भन्न पनि सुनेको थिएँ होइन।
हजुर,
अब जस्तै मानौँ साँझ बिहान छाक टार्ने मान्छेहरू त्यस्तै त्यस्तै हो भने अब त्यही आधारको हुन्छ, अब त्यही हो भन्ने कुराहरू सुनेको थिएँ।
ए हजुरको कारण किन थियो? तपाईँ ऋणमा हुनुहुन्थ्यो अथवा केही किन त्यस्तो?
म ऋणमै थिएँ सर, ऋणमा पनि, ऋण त मेरो 20-25 लाखै छ ऋण।
कति ऋण छ तपाईँको? त्यत्रो छ। के गरेको ऋण हो त्यो हेरे?
अब समस्या भनेको सर्वप्रथम त हजुर म भनौँ नि एउटा घर परिस्थितिको पुरानैदेखि पहिल्यैदेखि म आर्थिक अवस्थामा कमजोरी नै हो होइन।
हजुर
त्यहाँबाट मेरो त्योभन्दा ऋणभन्दा पहिला होइन मैले एउटा यतै धादिङको केटीसँग बिहे गर्ने भनेर एउटा नाता जोडेको थिएँ होइन।
हजुर,
अब नाता जोडेँ, घर गयौँ, यताउति बसियो पनि एक वर्ष जति बसियो होइन।
विवाहबारीमा बस्यो सँगसँगै।
हजुर बस्यो, यताउति भयो होइन। त्यसपछि त्यही अब जोसँग मैले बिहे गरेको थिएँ त्यही केटीले भन्यो अब ठिकै छ, हामी काठमाडौँतिर जाने, त्यतै बस्ने, त्यतै केही न केही पसल असल गरेर भए पनि यताउति भएर पनि बस्ने भन्ने कुराहरू गर्यो। ठिक छ भने मैले पनि अब यताउति भएर ठिकै छ भने होइन।
हजुर
त्यहाँबाट मैले घरबाट लगभग 5-6 लाख रुपियाँ ऋण निकालेर आएको थिएँ पहिल्यैचोटि आउँदा पनि है।
हजुर हजुर, धादिङको केटीसँग बिहे गरिसकेपछि कि पहिले?
आएँ बिहे गरिसकेपछि ऋण निकालेर आएँ।
ए
ऋण निकालेर आइसकेपछि हामी यहाँ सिधै किर्तिपुर आयौँ होइन। किर्तिपुर आएर पहिला कोठा खोजेर कोठामा बसेका थियौँ होइन।
हजुर
अब सटर सटर पनि खोजेको थिएन। पछि अब एक दुई दिन बसिसकेपछि त्यहाँ यताउति सटर खोजियो। सटर खोजेर मैले एउटा पसल राखेँ होइन।
हजुर
त्यहाँ अब सामानहरू सबै जुटाएँ, यताउति गरेँ। यताउति गरिसकेपछि पसल अब किरानासहित मासु पसल र किराना पसल, नमस्ते मासु पसल भन्ने अझै पनि त्यहाँ बोर्ड छ होइन, हजुरले हेर्न सक्नुहुन्छ गयो भने।
हजुर,
त्यो राखिसकेपछि अब बिचमा अब उनले अब मसँग एउटा विश्वासघात जस्तो अनेक कुराहरू गऱ्यो भनौँ न त।
श्रीमतीले?
हजुर अब भनौँ नि कहिले म नभएको बेला हिँडिदिने बाहिर, अब त्यहीँ 2-4 दिन बस्ने, कहाँ गयो के गयो भने अब होइन।
हजुर हजुर, अलिक ठुलो बोलिदिनु।
मैले दिदीको घरतिर गएको थिएँ भन्ने, अब पैसा लिएको पैसा वापस नआउने, पैसा खोइ भनेपछि हरायो भन्ने, कहिले के भन्ने, त्यस्तै बहाना गर्यो सर हेर्नु।
हजुर, अलिक ठुलो।
त्यो भइसकेपछि अब पैसा त्यस्तै गऱ्यो उसले, धेरैचोटि त्यस्तै गर्यो यता पनि। अनि मैले लास्टमा ऊ भागेको लगभग 20-25 दिन जति भइसकेको थियो, यतैबाट पैसा पनि लगेर भागिसकेको थियो। भागिसकेपछि मैले अब त्यहाँबाट अब भनौँ नि, अब यताउति मलाई जे भए पनि डोलिसकेँ म, यताउति ऋण निकालेर ल्याएको म यो म पक्कै फस्ने भइसकेँ। अब यो घाटा खाएर जे भए पनि मैले यो यताउति मिलाएर हिँड्नुपर्छ भनेर मैले यहाँको पसल बेचेर म त्यहीँ यतापट्टिको दिदीसँग मैले 1 लाख दिन्छु भाइ भन्यो। मैले ल दिदी जति दिए पनि ठिकै छ, मेरो त्यस्तै पनि घाटा छ, घाटा त अब ठिकै छ, म यो छोडेर हिँड्छु भनेपछि उहाँलाई दिएँ होइन।
हजुर
उहाँलाई दिइसकेपछि म यहाँबाट बानेश्वर गइसकेको थिएँ त्यतिखेर।
हजुर, कति समय अगाडिको कुरो?
बानेश्वर गइसक्यो, यो स्टार्टै फर्स्टकै कुरा हो, 1-2 वर्ष अगाडिकै कुरा, त्यति भइसकेपछि अब त्यहाँबाट फेरि त्यो खै कता छोरीको घर छौँ भनेर मलाई फोन गर्यो, मसँग रो करायो यता।
ए, 1-2 वर्ष अगाडिको। हजुर, छोरीको घर छु। तपाईँको पहिलेको श्रीमती मध्ये कहाँ घरमै हुनुहुन्छ तपाईँको?
कसको? मेरो श्रीमती होइन, बितिसक्नु भएको।
हजुर। ए, 12 वर्षको कतिजना छोरा भन्नुभयो? छोरा कति कति वर्षको?
मेरो 2जना हो, 12 वर्षको छोरी छ, 8-9 वर्षको छोरा छ, गाउँमै
ए, उतै गाउँमा? कुन गाउँमा रे?
धनचौरी
ए, भनेको कैलालीको धनचौरीमा।
कैलाली। हजुर,
हजुर। त्यसपछि हजुरको पहिलेको श्रीमती खसेको कति भयो?
5-6 वर्षभन्दा बढी नै भयो होला।
पहिले नै है।
धेरै भयो।
ए, त्यसपछि हजुर काठमाडौँ आउनुभयो कि पहिलेदेखि नै काठमाडौँमा हुनुहुन्थ्यो?
होइन होइन, म पहिले त्यो उहाँसँग उसँग मैले त्यो ऊ भइसकेपछि नै म काठमाडौँ आएको।
श्रीमती खसेपछि?
हजुर,
श्रीमती खसेपछि काठमाडौँ किन आउनुभयो काम गर्न?
म स्टार्टमा चाहिँ म विदेश गएको है, हजुरलाई किन ढाँट्नु पऱ्यो, म कतार गएको हो।
ए ए,
1-2 वर्ष कतार पनि बस्यो। अनि
भनेको श्रीमती मर्नु अगाडि कि पछाडि?
पछाडि
पछाडि। हजुर
त्यसपछि म त्यहाँ विदेश बस्थेँ। विदेश बस्दा यताउति घर आएँ होइन।
हजुर
घर आइसकेपछि उहाँसँग पनि कन्ट्याक्ट भयो, यताउति कहाँ के भयो होइन।
हजुर।
त्यसपछि त्योसँग ऊ भइसकेपछि म यता आएर त्यो भएको हो होइन।
ए, विदेशमा हुँदा कन्ट्याक्ट भयो, यहाँ आएपछि चिनजान भएपछि धादिङको केटीसँग बिहे भयो।
हजुर हजुर।
हजुर।
अब त्यो भइसकेपछि अब त्यहाँ पसल थाप्यौँ, यताउति गरियो होइन।
उहाँबाट बच्चा केही भएन?
उहाँबाट बच्चा भन्नाले मैले पहिले नै अपरेसन गरेको बच्चाको लागि त।
ए, तपाईँ आफैले अपरेसन गर्नुभएको भनेको परिवार नियोजन गर्नुभयो, बच्चा हुँदैन।
हजुर, बच्चा हुँदैन
उहाँलाई थाहा दिएरै बिहे गर्नुभयो कि?
नै, थाहा दिएरै हो।
ए,
थाहा दिएरै भन्दा पनि उसको पनि पहिलाबाट अब मलाई उसले ढाँट्यो होइन, मेरो यस्तो बुढो बितेको हो, छोराछोरी एउटा छोरी मात्र छ होइन, अन्य कहानी बनाएर मसँग आउनुभयो।
हजुर हजुर
पछि मैले त्यो भइसकेको 2-3 महिनापछि उसले छोरी ल्याएर आउनु पर्यो भन्यो होइन। मैले भने उसलाई त्यत्तिकै पनि म फस्छु, पक्कै पनि बाबुआमा हालेपछि म फस्छु, तिमीले झुटा बोल्यौ।
हजुर
अब छोरी ल्याउँदा जाँदा, अर्काको छोरी ल्याउँदा जाँदा मलाई के अवस्था हुन्छ, भोलि मान्छेले केस हाल्यो भने म त्यत्तिकै अटोमेटिक फस्ने भइसकेको छु भने भोलि छोरी ल्याएर अर्काको छोरी यहाँ ल्याएर आएपछि के हुन्छ भनेर मैले त्यो कुरा गरिसकेपछि उसको दिदीहरूसँग पनि मैले कुरा गरिसकेपछि उसको दिदीले भन्यो हुँदैन, त्यो चाहिँ हुँदैन, तपाईँ त्यो नहुने कुरा चाहिँ नगर्नु यताउति भनिसकेपछि त्यो क्यान्सल गर्यो होइन।
हजुर
क्यान्सल गरिसकेपछि हामी पछि खुदै उसले भन्यो अब काठमाडौँतिर बस्ने भनेर काठमाडौँ आयौँ।
हजुर
काठमाडौँ आइसकेपछि अब पसल तपाईँको यतै किर्तिपुरतिर हो होइन।
हजुर। छोरी ल्याउनु भएन?
छोरी ल्याएँ उसकोबाट त पछि मैले 2-3 महिनापछि सुनेको 3जना।
उसको छोरी, उसकोबाट चाहिँ कतिजना बच्चा थियो अरे? 3जना।
हजुर, बुढो पनि घरमै रहेछ, बितेको रहेनछ।
बुढो चाहिँ कहाँ हुनुहुँदो रहेछ? बितेको होइन? ए, त्यसपछि तपाईँले छोड्नुभयो कि उहाँले छोड्नुभयो त पछि?
अनि के
जुन सबै कुरो थाहा पाएर तपाईँले पो छोड्नु भएको हो कि?
होइन होइन होइन, मैले छोडेँ होइन सर, मैले त्यो अब जे नहुनु थियो भइसकेको थियो होइन। अब छोडेर पनि त्यसको समाधान हुँदैन, त्यो मैले के त्यस्तो केही पनि गरेको थिएन होइन। ठिक छ, नहुनु भइसकेपछि अब ठिकै छ भन्ने थियो होइन।
हजुर
उनले नै अब अनेक बहाना गर्थिन्, अनेक अब निस्कने। म त अब कहिलेकाहीँ काममा पनि जान्थेँ म बाहिर यसो, कहिले अब मासु कुखुरा ल्याउन जान्थेँ, कहिले अब खसी ल्याउँथेँ खसी बजारबाट होइन, कहिले अब दारू ल्याउन जाने यताउति, म यताउति सबै चिज राखेको थिएँ होइन।
हजुर हजुर।
त्यो हुँदाहुँदै अब उनले अनेक गर्ने, पैसाहरू कहिले पनि नरहने, मेरो हातमा 1 रुपियाँ मैले व्यापार गरे पनि मेरो खल्तीमा नरहने होइन, म राख्छु भनेर निकालेर लिने, त्यस्तै व्यवहार गऱ्यो।
हो। अहिले तपाईँबाट म्याडम छुटेको कति भयो त?
लगभग 5-6 महिना भयो होला।
भर्खर लकडाउन अगाडि कि पछाडि?
हजुर,
चैत
चैततिरै होला सायद, चैत
भनेको यो जुन लकडाउन भयो नि
त्यति त्यो लकडाउनभित्रै होला मेरो ख्यालमा।
होला भनेको थाहा हुन्छ नि तपाईँलाई त।
त्यही हो, चैत भन्नाले वैशाख जेठमा होला।
जेठमा तपाईँलाई श्रीमतीले छोडेर हिँड्नुभयो, अहिले कहाँ हुनुहुन्छ अरे?
हजुर, थाहा होइन सर, मलाई यहाँ छ यस्तो छ भन्ने कुनै कन्ट्याक्टै छैन।
धादिङ माइततिर हुनुहुन्छ कि पहिलेकै श्रीमानसँग हुनुहुन्छ कि?
खै मैले उसको अब दिदीहरूलाई होइन, उसको भिनाजुहरूलाई पनि मैले फोन गरिरहेको थिएँ होइन। योभन्दा अगाडि 10-12 दिनपछि अगाडि पनि फोन गरेको, उहाँले भन्नुभयो छैन हाम्रो कन्ट्याक्टमा त आएको छैन, कन्ट्याक्टमा आएपछि फोन हामी सम्पर्क गरौँला भनौँला भन्थे। अब कुरा के हो त्यो थाहा।
ए, तपाईँ पहिलेको श्रीमती हुँदा गाउँघरमा के काम गर्नुहुन्थ्यो?
म त पहिलेको श्रीमती हुँदा मैले गाउँघरमा पनि कहिले बसेँ सर। म 12 वर्षदेखि म इन्डियातिर हो, म इन्डियातिरै बस्थेँ।
इन्डियातिर बस्नुहुन्थ्यो।
हजुर।
त्यसपछि पछि विदेश जानुभयो, कतार जानुभयो होइन? पहिलेको श्रीमती खस्नुभयो, बच्चाहरू हुर्किँदै गए, काठमाडौँमा आउनुभयो, विदेश जानुभयो, फर्किसकेपछि यतै व्यापार गर्नुभयो, अर्काकी श्रीमती फेरि आउनुभएको छ होइन? यो परिस्थिति भइरह्यो र त्यसपछि अहिले पछिल्लो समय चाहिँ तपाईँलाई ऋण चाहिँ के कारणले लाग्यो यति धेरै भन्ने कुरा हो?
ऋण मेरो त्यो पसलले नै हो सर मलाई ऋण लगाएको भनेको।
हजुर
अब मैले ऋण निकालेँ होइन, अब म खास यहाँको नयाँ मान्छे पनि हो होइन, मलाई त्यति अनुभव पनि थिएन कहाँ के हुन्छ कहाँ के हुन्छ, मैले यहाँबाट यहाँ जानुपर्छ भन्ने पनि थाहा थिएन होइन। उसले नै म थाहा छ यताउति के गर्नुपर्छ, हाम्रो दिदी भिनाजु पनि उतैतिर हुनुहुन्छ यताउति भनेर मैले त्यो गरेको हो होइन।
हजुर
गरिसकेपछि उसले कयौँचोटि पैसा त्यसरी लगेर कयौँचोटि वापसै आएन।
हजुर
कयौँ अब पैसा लिने कतिखेर मैले पसलमा कतिखेर त म काम गरेर गर्न जान्थेँ होइन, कहिले अब काम भएन के भएन भने म छिटै फर्कन्थेँ। त्यतिखेर पनि मैले कयौँ दिन देखेँ, 2-4 दिन देखेँ, म पसलमा आफू हुँदैन थियो, अरू मान्छे पसलमा राखेर आफू बाहिर गएको हुन्थ्यो होइन।
हजुर
त्यस्तो त्यस्तो गरे हुन्थ्यो। अब त्यहीँबाट मैले 5-6 लाख रुपियाँ ऋण गाडेको पनि अब घरबाटै 3-4 वर्ष भयो होइन।
हजुर
त्यसको ब्याज स्याज मैले के हो कस्तो हो तिरेको छैन। म यहाँदेखि मैले अरू त छोडिदिनु, ऋणको कुरा छोडिदिनु, मेरो बच्चाहरूलाई एक पेन्सिल र एउटा कापी पनि किनेर दिएको छैन होइन।
हजुर।
म त्यो अवस्थासम्म पुगेँ। पुगिसकेपछि अब लास्टमा अब उसले पनि अब धोकाधडी गरेर म छोडेर गयो। बिचबिचमा पनि मैले यहाँभन्दा पनि फेरि उसले आएपछि पनि मैले बाने उस एयरपोर्टतिर पनि पसल राखेको हो, त्यही यहाँ घाटा लागिसकेपछि उता राखेँ। ल हजुर, त्यस्तो यस्तो नगर्ने भए म राख्छु, नत्र भन्दाखेरि उहाँ चाहिँ खाजा पसल हो सर।
कसले, तपाईँहरूले? हजुर। के को पसल थियो उहाँ चाहिँ? खाजा पसल, यहाँ चाहिँ मासु पसल।
हजुर, मासु र किराना यहाँ थियो। यहाँ अब त्यत्तिकै घाटा 5-6 लाख रुपियाँ त्यत्तिकै घाटा भएर म एयरपोर्टतिर गएँ। एयरपोर्टतिर पनि त्यस्तै गऱ्यो, त्यहाँ पनि छोडियो सर, यताउति गरियो, त्यहाँ पनि 5-6 लाख रुपियाँ गयो।
अहिले ऋण चाहिँ कसको हो?
ऋण चाहिँ अब गाउँमा पनि थुप्रै छ सर, यहाँ पनि छ 5-7 लाख रुपियाँ, यतातिर पनि साथीहरूबाट कसैबाट 1 लाख, कसैबाट 2 लाख भनौँ, कसैबाट 50,000 गरेर चिनेको साथीहरूबाट थुप्रै छ।
हजुर हजुर हजुर। 5-6 महिना भयो श्रीमतीले छोडेको भन्नुभयो, बिचमा अहिले के छ? तपाईँले मदिरा पनि कहिलेकाहीँ यसो सेवन गर्नुहुन्छ?
मदिरा त मैले गरेको छैन सर। म विशेष अब मान्छे हुन्छ नि भनौँ नि, अब साँझ एकचोटि त मान्छे नखाएर कस्तो हुन्छ नि, मलाई त्यस्तो मदिरासँग होइन।
कहिलेकाहीँ चाहिँ?
कहिलेकाहीँ भन्दा म लगभग अहिले पहिला पहिला कहिलेकाहीँ खान्थेँ होइन, अहिले नखाएको लगभग थुप्रै भइसक्यो, 5-7 वर्षभन्दा बढी नै भइसक्यो मैले मदिरा नगरेको होइन।
ए हजुर। हजुरको यो दाँत के भएको?
दाँत त मेरो पहिल्यै खुस्किया हो, यहाँ बाइकबाट लडेर।
पहिले लडेर? कुन ठाउँमा लड्नुभयो बाइकमा?
हजुर खुस्किया छ त्यो त घरतिरै हो सर, उता पहिल्यैदेखि।
ए उतै? ए हजुर। किनभने मैले यस्तो कुरा किन सोधिरहेको छु भने कतिपय भोलि तपाईँको श्रीमती खोजेर मिडियामा आइसकेपछि त धेरै कुरा के कसो सबैले खोज तलास हुन्छ होइन?
हजुर।
त्यो हिसाबमा तपाईँले कुरा गर्नुभयो एउटा, अर्को थरी भयो भने तनाव हुन्छ नि त, फेरि टेन्सन हुन्छ तपाईँलाई।
होइन होइन होइन, स्योर हो, सत्य कुरा मैले गरेँ सर।
सत्य कुरो यही हो,
आए पनि मलाई त्यसको कुनै तनाव पनि हुँदैन होइन।
ऊ भएन, फेस गर्न तयार।
म जस्तो भने त्यस्तो म तयार छु सर।
ए, त्यत्रो ऋण लगाइदिएर हिँडिसकेपछि श्रीमती यसो कहाँ हो खोज खबर गर्नु पर्यो, मुद्दा मामिला त्यस्तो?
खोज त मैले सर तपाईँ जाउलाखेल माइती नेपालमा छ, तपाईँको इमाटोलको पुलिस चौकीमा छ, इमाटोल वडा कार्यालयमा छ, तपाईँको गौशाला महिला सेलमा पनि छ।
हजुर।
महिला सेल भन्नाले जाउलाखेल भयो, माइती नेपाल गौशाला।
ए, खोज खबरको लागि तपाईँले निवेदन दिइसक्नुभयो, आएन केही खोज खबर भएन?
खोज खबरको लागि निवेदन गरेको थुप्रै भइसक्यो, केही पनि भएको छैन।
हजुर। त्यस हिसाबमा उहाँको फोन नम्बर के भन्छ त? स्विच अफ भन्छ?
उसले फोनै छोडेर हिँडेको छ।
ए, कतिको साह्रो गाह्रो पहिलेको भन्दा अहिले निकै गाह्रो भयो त्यसो भए तपाईँलाई?
होइन, मलाई योभन्दा पहिले मलाई राम्रै थियो सर, मलाई त्यस्तो गाह्रो साह्रो केही पनि थिएन होइन।
हजुर
अहिले लगभग 3-4 महिना जति भनौँ नि भयो।
हजुर
अहिले चाहिँ मलाई गाह्रो होइन, म लास्टै गाह्रो छ सर।
हजुर।
कुनै नै मैले कसरी पनि म आफै सुसाइड गरेर मरौँ कि भन्नेसम्म पुगेछु सर। मैले कति दिन त्यस्तो सोचेँ, त्यस्तो
सोच्नुभयो?
गरेँ, गर्नसम्म म पुगेँ होइन। कति दिन मैले घाँटीमा बाँधे समेत। अब मैले यसो बान्ने बित्तिकै मलाई ऋणको याद आयो, ए मेरो यति ऋण छ, भोलि मेरो छोरा छ एउटा सानो छ, अनाथ छ होइन, नाबालक छ, भोलि उसलाई गाह्रो हुन्छ, त्योभन्दा त मैले रोक्नु केही गरेर म उ गरौँ कि भनेर मैले त्यहाँसम्म सोचेँ होइन।
हजुर हजुर
मैले कयौँ दिन साथीहरूलाई त मैले, तपाईँ सोध्नु होला, मैले कयौँ दिन साथीहरूसँग भने कि म अब बस्नै बस्दैन, म मेरो दिमागले पनि काम गरिरहेको छैन, म सोसाइटी गरेर मर्छु होइन भने एउटा त्यो तरकारीमा छर्ने विष हुन्छ नि, म त्यो खाएर मर्छु होला, मैले कति दिनसम्म भनेँ होइन।
हजुर। साथीले के भन्यो?
साथी अनि तपाईँ पनि त्यो नचाहिने कुरा नगर्नु न, त्यस्तो पनि कुरा हो, मान्छे हुन्छ समस्या हुने हो, यताउति समस्यालाई हल गर्नुपर्छ भन्ने कुराहरू गर्थेँ होइन।
हजुर।
तर मैले त्यो अब कुनै विकल्प, मैले भने नि मेरो जिन्दगीमा राम्रो चिज मैले कहिले पनि भेटाएन सर।
ओहो।
मैले जहाँसम्म म अहिले म 30-32 वर्षको भएको छु होइन, तर मैले राम्रो र म मेरो भविष्यमा कुनै खुसीको पलहरू चाहिँ कहिले पनि आएन।
हजुर हजुर। सानोमा कतिको दुःख पाएर हुर्किनु भयो त तपाईँ?
सानोमा पनि दुःखको कुरा गर्नुहुन्छ सर, मैले 10 वर्षसम्म त मैले कट्टु लगाएको थिएन। तपाईँ सानोको कुरा चाहिँ नगरौँ होइन।
हजुर।
10 वर्षसम्म बुवा एक्लै हुनुहुन्थ्यो, 4 जना हामी भाइ थियौँ सानसानै, तिनीहरू पनि कहिले कोही कस्तै कोही कतै जानुभएको थियो। मैले 10 वर्षसम्म एउटा मेरो घरमै त्यस्तै केस परेको थियो। म पुलिस चौकीमा जाँदाखेरि म 10 वर्षको थिएँ, म कट्टु बिना गएको थिएँ।
पुलिस चौकी को गएको तपाईँ?
म त्यतिखेर कुनै हाम्रो घरमा छरछिमेकमा कुनै त्यस्तो ऊ भएको थियो, हल्का लफडा भएको थियो, त्यही होइन होइन मेरो लागि होइन, तर अन्य अन्य बारेमा हाम्रो अब छिमेकमा त्यस्तो भएर गएको थियौँ।
किन त्यस्तो भएको? कुटपिट गर्नुहुन्थ्यो क्या सानैदेखि तपाईँ? हजुर। जानु पर्यो। ए जे होस् भनेपछि हजुरले कतिसम्म पढ्नुभयो त दाइ?
पढ्न त मन धेरै थियो, तर घर परिस्थितिले गर्दा 7-8बाटै छोडेको मैले।
छोड्नुभयो, इन्डिया लाग्नुभयो।
हजुर।
ए त्यही त परिस्थिति त्यस्तो आयो। र अब जुन अहिलेको जुन पछिल्लो परिस्थिति चाहिँ तपाईँले त्यो त्यत्रो टाँस्नु भएछ, त्यो लेख्ने पनि सडकमै लेख्ने गर्नुभयो त्यसो भए?
मैले सडकमा भन्नाले मैले सडकमै एक ठाउँमा बसेर पहिला लेखियो, लेखिसकेपछि फेरि टाँस्न हिँडेको।
हजुर। टाँस्दै हिँड्नुभयो।
हजुर।
अनि त्यो अब चाहिँ यसो गर्नु पर्यो है, यसरी लेखेर टाँस्नु पर्यो है, केही हुन्छ कि भन्ने आश जुन पलायो नि, त्योभन्दा अगाडि कतिचोटि सोच्नुभयो यसो गर्छु भनेर?
होइन सर, म हजुरलाई मैले भनिहालेँ नि, मैले 2 महिनाभन्दा पहिले नै मैले सुनेको है, मैले पनि त्योभन्दा पहिले पनि मैले सुनेको थिएँ होइन, यस्तो यो बिक्री हुन्छ, यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्ने कुरा चाहिँ मैले सुनिरहेको थिएँ होइन।
हजुर
सुनेको पनि कतिपय मैले युट्युबतिर पनि अब यस्तो यस्तो सुनिरहेको थिएँ होइन।
हजुर
त्यसपछि मैले पनि अब मेरो विकल्प केही पनि रहेन, हुन्छ अलिकति केही न केही हुन्छ कि पक्कै पनि हुन्छ होला यताउति भनेर मैले सोचेर म यो पेपर छाप्नतिर सोचै थिएन स्टार्टमा होइन।
हजुर
त्यहाँबाट मैले साथीहरूसँग सल्लाह लिएँ, अन्य मान्छेहरूसँग सल्लाह लिँदाखेरि उहाँले भन्नुभयो हामी गर्न सक्दैनौँ, यो नेपालमा गैर कानुनी हो, भोलि थाहा पायो भने त फस्छस् फस्छस् हामी पनि फस्छौँ, हामी त्यो गर्न हामीलाई त्यसको लागि कन्ट्याक्टै नगर्दा हुन्छ।
हजुर।
हामी पुग्नु भन्नाले सोधेँ अब यताउति, सोधिसकेपछि उहाँले भनिसकेपछि ठिकै छ, अब तपाईँहरूले सहयोग गर्दैनौँ भनेपछि अब म यो तरिकाले जाँदा के हो, कुनै न कुनै मान्छेले त मलाई पक्का पनि फोन गर्छ होला, किनभने चाह्यो भने त कुनै कुनै मान्छेले त कन्ट्याक्ट त पक्कै गर्छ, नम्बर र म यस्तो लेखेर छोडिदिन्छु, कुनै मान्छेले कुनै न कुनैले फोन गर्छ होला भनेर मैले त्यो उपाय गरेर त्यो टाँसेको छ।
धेरै ठाउँ पुग्नुभयो तपाईँ? हो। हजुर हजुर हजुर। त्योभन्दा अगाडि भनौँ न, टाँस्नु अगाडि विभिन्न ठाउँमा हस्पिटल गएर सोध्ने खोज्ने त्यही छ केही गर्नुभयो?
जान चाहिँ खोजेको, अब म भक्तपुरसम्म पुगेको हो है, सल्लाहघारीसम्म पुगेको थिएँ, एक दिन जानु पऱ्यो हस्पिटल भनेर सल्लाहघारीसम्म पुगेको थिएँ।
हजुर हजुर हजुर।
त्यहाँ पुगेर अब
सल्लाह पनि गर्नुभयो?
त्यहाँ त्यत्तिकै होइन सल्लाह गरेन, गाडीमा आफैले सोचेँ त्यहाँ त जाने, सोध्ने कसलाई कसरी सोध्ने, त्यत्तिकै त गैर कानुनी भनिहाल्यो, त्यहाँ गएर मैले कसलाई सोध्ने, ल कुनै अब त्यहाँ पत्रकार जान्छ भने मैले डाइरेक्ट गएर पत्रकारलाई पो सोध्ने हो कि के थाहा, कसैको शिरमा त लेखेको हुँदैन यो फलानु हो भन्ने।
ए अँ। हजुर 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 हजुर। लेखेको हुँदैन यो फलानु भनेर। हो
अब त्योभन्दा त यो उपाय भन्दा त बरु भोलि कानुनमा म फसेँ पनि म यो तरिकाबाट जान्छु, मैले दिएको छैन क्यारे, मैले उ गर्नु खोजेँ हो, म समस्या पऱ्यो मैले गर्नु खोजेँ, म के गर्ने भनेर मैले यो गर्नुको लाग्यो हो भनेर उ गरौँला भनेर मैले यो काम गर्न पुगेको छु।
हो। हजुर हजुर। किडनी नै दान गर्नुपर्छ भनेर चाहिँ भनेको मतलब बेच्छु भनेर सोच्नु अगाडि अरू के के सोच्नुभयो? ऋण तिर्नको लागि यस्तो यस्तो गर्न पाए हुन्थ्यो भन्ने विकल्प?
अरू त केही सोचेन सर, केही छैन, मसँग उपाय नै थिएन, कुनै उपाय नै थिएन। अब सोच्नु के छ र, लगभग काम गरेर तिरौँ भने आफ्नो कामले त्यत्रो भ्याउँदैन, आफूसँग एजुकेसन छैन, अब केही होइन, अलिकति आफू पनि लेखे पढेको भयो यताउति भयो, किनभने पनि 20-30 हजार त नेपालमा कहीँ पनि पाउँछन्, एउटा टिचिङ गरे पनि ल एकचोटि बिहान टिचिङ गरेर साँझ यसो कोचिङ क्लास लिए पनि त मान्छेले कमाउँछ नि सर 20-30 हजार, त्यो पनि छैन।
हजुर
त्योभन्दा विकल्प मैले कुनै ठहराएँ।
अनि के सोच्नुभयो त्यसपछि?
त्यसपछि सोच्ने भने त्यही हो सर, म एउटा लेबरी गरेर मलाई ल 500 दिनको आउला होइन, 500 आएर मैले खाना कोठा खर्च यताउति गर्दा मेरो बच्ने भने केही पनि होइन, त्यही हो, ऋण काट्न त मैले सक्ने उपाय नै छैन भनेर मैले एउटा त्यो के कस्तो हुन्छ होइन, केही न केही त होला भनेर मैले केही न केही भन्नाले पक्का पनि अब होइन मैले राम्रो
कोही आयो भने बेच्नुहुन्थ्यो?
स्योर सर, म त अझै पनि बेचिरहेको छु। म कोही आएको कुरा स्योर मैले भने नि हिजै मसँग कुरा गरेर जानुभएको छ, मैले कुरा गरेको छु, मैले त्यही भएर भने इन्टरभ्यू लिनुपर्ने मेरो कुनै बाध्यता पनि छैन सर।
अहिले बेच्नुहुन्छ? हजुर
मैले यस्तो होला यस्तो गर्ला भनेर मैले गरे पनि होइन होइन।
हो,
मैले यो अब भनौँ नि हजुरहरूले कतै देख्नुभयो, यो यताउति भयो, तपाईँहरूले इन्टरभ्यू लिनुभयो, त्यो आफ्नो ठाउँमा भयो होइन, तर मैले बेच्ने नै भनेर गरेको हो यो।
हजुर हजुर
खास गरी भनौँ भने म अब हिजै म कताको एकजना नेवार दाइ हिजो साँझ मलाई 6-7 बजीतिर भेटेर जानुभयो होइन, उहाँले भन्नुभयो ठिक छ तपाईँको र हाम्रो ब्लड ग्रुप चाहिँ मिलाएको छ होइन।
हजुर हजुर
अब उहाँ पनि डराएर अब युट्युबतिर देखेर डरायो भने त्यो बेग्लै कुरा हो होइन, नत्र हिजो बिहान हिजो साँझ मसँग बकाइदा कुरा गरेर उहाँले हामी पहिला यताउति सोधपुछ गर्छौँ, कसरी के गर्ने कसरी के गर्ने भनेर हामी मिलाउँछौँ, अनि पछि तपाईँसँग सल्लाह।
हजुर, लिने कुरो भयो। उहाँलाई आफैलाई चाहिएको, अरू कोही आफन्तलाई चाहिएको कि अर्कोलाई?
उहाँको बुढीलाई चाहिएको,
बुढीलाई चाहिएको। ए
उहाँले बकाइदा फाइल देखाउनु भएको थियो होइन, महिनाको 40,000को दबाई खान्छु भाइ, यस्तो यस्तो हो, यहाँसम्म यस्तो यस्तो छ भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
उहाँले खुद हिजो साँझ 6-7 बजे मसँग कुरा गरेर जानुभएको छ।
यति बेला त जस्तो यस्तो कुरा सुन्दाखेरि त खोज्दै हिँड्नेहरू किडनी दलालीहरू हुन्छन्, अझ यस्तो कुरो हुँदा त फोन पनि आयो होला धेरैतिरबाट
फोन त धेरैतिर मसँग मैले भने बुटोलदेखि पनि फोन आएको थियो हिजो राति 8-9 बजीतिर बुटोलतिरबाट फोन आएको थियो, यस्तो यस्तो हो, मलाई पनि एकदम किडनी चाहिएको थियो, के हो कस्तो हो, तपाईँको ब्लड ग्रुप के हो भन्दाखेरि मैले मेरो ब्लड ग्रुप चाहिँ ए प्लस ए ओ पोजिटिभ हो, ए भनेर भनिसकेपछि ठिक छ, मलाई पनि ठिक छ थाहा भएन, म एकछिन सोधेर के पोजिटिभ हो म सोधेर गर्छु भनेर उहाँले पछि पनि फोन त्यो कुरा गरिसकेपछि पछि फोन काटेर पछि फोन गर्नुभयो सोधेर, उहाँले भन्नुभयो मेरो यहाँ चाहिने चाहिँ ओ पोजिटिभ रहेछ, ल ठिकै छ भनेर पछि फोन राख्नुभयो उहाँले।
है? ओ पोजिटिभ हो तपाईँको? ए पोजिटिभ। ए नचाहिने भयो भन्नुभयो, दिँदैन।
अब धेरै आइरहेछ त्यसरी, हिजो सल्लाहघारीबाट पनि फोन आइरहेको थियो मलाई होइन, सल्लाहघारीबाट हो भन्दै हुनुहुन्थ्यो, आफ्नै बुवालाई कि मम्मीलाई कसलाई चाहिएको अरे, यता यस्तो यस्तो कुन पोजिटिभ हो भने पछि उहाँले बी पोजिटिभ कि कुन देखाउनु भएको थियो होइन।
ए त्यस्तो धेरै आयो। हजुर। ए हजुर हजुर,
धेरै त्यस्तो फोनहरू त मसँग धेरै आइरहेछ।
त्यही त। अब यसरी आफ्नो अङ्ग बेच्छु, आँखा दान गर्छु भन्ला भोलि कसैले कसैले होइन, किडनी भन्ला, यो त राम्रो कुरो भएन नि त दाइ, होइन र? एक हिसाबले राम्रो मेसेज जाँदैन नि त यो।
अब त यो त्यो त यस्तो हो नि त सर, मर्नुभन्दा के बौलाउनुभन्दा मर्नु बेस भने अन्तिम मान्छेको कुनै उपाय लागेन भने गर्ने के? के त मर्नु पऱ्यो बौलाउनुभन्दा, के त उपाय नै छैन।
मर्नुभन्दा बौलाउनु बेसी भन्छ।
बाहिर
अब यो बिचमा यस्तो प्रचार भइसकेपछि तपाईँलाई कहीँबाट पुलिस प्रशासनबाट फोन आयो होला नि?
पुलिस प्रशासन भनेको मैले एक दिन टेकुबाट आएको, मैले भने नि अब या उहाँ पुलिस हो या होइन हामी जस्तै मान्छे हो त्यो मलाई थाहा भएन होइन।
हजुर।
तपाईँले भृकुटी मण्डलमा यस्तो यस्तो पोस्टर छपाउनु भएको छ, राख्नु भएको रहेछ, के हो कस्तो हो, तपाईँले त्यो पोस्टरहरू चाहिँ अहिले गएर तुरुन्तै निकालिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मैले भने म निकाल्न सक्दैन सर।
कहाँबाट बोलेको भन्नु उहाँले?
उहाँले पछि भन्नुभयो म टेकुबाट यसो पुलिस चौकीबाट बोलेको हो, तपाईँले भृकुटी मण्डलतिर यस्तो यस्तो पोस्टरहरू छपाउनु भएको रहेछ, टाँस्नु भएको रहेछ, त्यो निकालिदिनु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो। सर म निकाल्न सक्दैन, यदि निकालेर त्यो पोस्टर निकालेर मेरो समस्याको समाधान हुन्छ भने म निकाल्छु, होइन भने म निकाल्न सक्दैन।
हजुर हजुर हजुर
अब भृकुटी तपाईँ अब त्यो ल निकालेको त्यत्तिकै त्यो टाँसेको ठाउँमा त निकालौँला, त्यो रत्न पार्कको मुनि त्यो बिर्जोको त्यो आकाशे पुलको मुनि त मैले पेनले त्यत्तिकै लेखेर पनि त राखेको छु, त्यो कसरी निकाल्ने?
हजुर।
के त एक डब्बा पेन्ट किन्नु पऱ्यो, फेरि पेन्ट लगाउनु पऱ्यो, नत्र पैसो छैन एक रुपियाँ।
पैसा छैन पेन्ट। जीवनमा दुःख धेरै पाउनुभयो।
दुःख मैले सुखको जिन्दगी भनेको कहिल्यै पनि बाँचेन सर। त्यही भएर अब ठिकै छ, एकचोटि मान्छे मर्ने चोला नै हो होइन, आज मरे पनि मर्छ, भोलि मरे पनि मर्छ, कयौँ कहिले भन्यो किडनी म बेचेपछि मर्छन् पनि भन्यो, म ठिक छ मरे पनि के भयो र, भोलि पनि मर्ने आज पनि मर्ने त हो नि, मान्छे मर्ने चोला हो।
हजुर
मरे कुनै मर्नु ठुलो कुरा पनि होइन, सबै मरेर गयो हुन्, नमरेको भए अहिलेसम्म संसार के हुन्थ्यो?
हजुर।
त्यस्तै हो।
छोराछोरीको याद आउँदो हो नि त तपाईँलाई?
आउँछ सर, नआउने अब छोराछोरीको याद त आउँछ, आएर पनि नपुग्दो रहेछ।
हजुर।
फेरि रोइयो सर, रोइरहेको छु म, कति रोएँ म, कति के भयो त्यो त मलाई मात्र थाहा छ होइन सर। अब त रुनु, कसैलाई सम्झिनु, कसैको माया भन्ने कुरा पनि त्यति लाग्दैन सर।
तपाईँको जीवनमा अरू के रहरहरू छ त? अब केही रहर बाँकी छ?
रहर केही पनि होइन सर मसँग। धेरै मैले भने नि कम्तीमा म 10-12 वर्षदेखि म पीडामा हो, म अहिलेसम्म पीडामा छु। अब के रहर हुन्छ मान्छेको जिन्दगीमा?
हजुर।
मान्छेको ल एकचोटि पीडा सबैलाई, हजुरलाई पनि पऱ्यो होला होइन, कुनै समस्या पऱ्यो होला, त्यो आफ्नो ठाउँमा होला भने यो पीडाले नै पिरोले जति गर्न खोजे पनि पीडाले पिरोलिरह्यो भने मान्छेमा कुनै ऊ नहुँदो रहेछ।
हजुर। हजुर। चाडबाड आउँदैछ, चाडबाड मनाऊ, घर जाउँ, बुवा मम्मीलाई भेटौँ भन्ने।
छैन सर,
तपाईँ पुगेर हिँड्नुभएको घरबाट अगार?
होइन, पुगे पनि छैन मलाई। मैले के गरेर जाने सर? म यो परिस्थितिसम्म पुगिसकेपछि मैले एउटा
तपाईँ अहिले भर्खर 30 वर्ष पुग्नु भएको छ, 32 वर्ष पुग्नु भएको छ, एउटा लखजन यो उमेर भनेको त एउटा जे भए पनि राम्रो काम गर्न सक्छु भन्ने आँट भएको उमेर हो नि।
हजुर म
तपाईँ यस्तो बेला यति कमजोर भइरहनु भएको छ।
होइन सर, मैले भने नि मेरो योभन्दा पहिले पनि पहिलेको परिवारको कुरा गर्छौँ है, म पहिले मेरो बितेको मैले त्यतिखेर हामी सबै भाइहरू सँगै थियौँ होइन। अनि मेरो परिवार मेन्टली हुनुभयो, लगभग जेठको महिना हो, जेठको 1 गतेतिर त्यस्तै भएको थियो। अनि त्यो भइसकेपछि मैले
किन त्यस्तो भयो उहाँलाई?
खै के हो कि 81 भएको दिउँसभरि राम्रैसँग गोरु चरायो होइन, गोरु भैँसी बान्यो, त्यो तरकारीमा पानी सानी हालेर यताउति गरेर साँझ त्यो एकैछिनमा त्यो आफै हिँडिदियो, त्यत्तिकै अन्धाधुन्द गाली गर्दै हिँड्ने, मुखमा जे आयो त्यो भन्दै गर्ने।
कसरी? ए
त्यो भइसकेपछि पनि मैले आफन्तहरूलाई धेरै भनेँ होइन, आफन्तभन्दा पनि मेरो दाजुभाइहरूलाई भनेँ यस्तो यस्तो भयो परिस्थिति, मैले कहिले ऋण पनि निकालेको छैन। अब यो मान्छे बौलाउनु लागि एउटा मात्र मेरो केटाकेटी छ सानो, एउटा मात्र गाई भैँसी छ, अलिकति पैसा दिनु पऱ्यो, एकचोटि भयो भने म हस्पिटल लगेर जान्छु, बरु काठक्रिया नै होस् यसको लागि, अब आफूले जाने पुगेकोसम्म गर्नुपर्छ भनेर भन्दाखेरि
हजुर। हजुर।
कसैले मलाई ल तैँले त हामी दिन्छौँ हामी छौँ नि भन्ने शब्द एउटा शब्द मात्र पनि गरेन सर मलाई भने कुनै भएन।
हजुर। साथ सहयोग कहीँबाट पाउनु?
मैले भने नि म वन विभागको पैसा लिएर म कसैको अन्यको पैसा लिएर हिँडेँ म, त्यसपछि पनि म उपचार गरेर घर फर्केँ। घर फर्किँदा पनि ल तैँले के गरिस्, कस्तो गरिस्, कहाँ ऋण गाडिस्, के हो कस्तो हो भन्ने मेरो भाइहरूमा मसँग एक शब्द सोध्नु भएन। बरु अलग हुने तपाईँहरूको जग्गाको अलिकति त्यो ऐलानी जग्गा थियो होइन, दुई चार कट्टा मैले त्यही हजुरहरूलाई त भनेँ नि, ल तिमीहरूको कति कति एक एक कट्टा दुई दुई कट्टा कति पर्छ, तिमीहरू आफू आफै बनाएर खाऊ भन्यो भने म त्यो परिस्थितिसम्म पुगिसकेँ। मैले बच्ने कुनै आधार छैन सर, म के बस्नु
हजुर।
होइन, अझै त तपाईँको उमेर छ, सिकेर पनि धेरै कामहरू गर्न सक्ने सम्भावना छ।
होइन कि अब के सिक्नु सर, सिकेर साध्य पनि छैन, त्यही त हो नि भने त्यस्तै हो सर।
हजुर।
म पनि अब लाग्छु, मैले कोठा खोज्नुपर्छ सर।
हजुर। हो।
किन
र अन्त्यमा तपाईँलाई कसैले सहयोग गर्छु भन्नु भने त तपाईँलाई यसो चाहिएला नि त सहयोग।
मैले भने नि खास गरी त मैले यो सहयोग माग्नै खोजेको होइन सर। मैले त्यो तपाईँहरू आउँछन् यस्तो गर्छन्
आफ्नै अङ्गदान गरेर अङ्ग बेचेरै भए पनि आफ्नै बाँच्छु भन्ने।
आफै बच्छु भन्ने मैले गरेको हो होइन।
हजुर।
अब त्यो हजुरहरूलाई लाग्ला यसले यस्तो भएर युट्युबमा भाइरल भएर गर्न खोज्यो होला यस्तो। मैले भने नि मलाई कुनै सहयोग पनि चाहिँदैन। मैले भने नि हुन्छ मेरो अङ्ग बेचेर म गर्छु, हुँदैन ठिक छ।
हजुर।